नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे दैनिक पूजामा छु। म आज तपाईहरूलाई जुन चण्डीमा हामीहरूले तपाईहरूले पनि दुर्गाको अन्तिममा क्षमापान गर्ने बेलामा न मन्त्रम नो यन्त्रम तदपि त न जाने स्तुतिमहो न चाह्वानम ध्यानम यो श्लोक उच्चारण गर्दछौँ। त म आज यसैको नेपालीकरणमा, वास्तवमा संस्कृतमा भनेको हामी बुझ्दैनौँ र यसैको नेपालीमा चाहिँ वास्तवमा के भनिएको छ त भन्ने कुरामा म थोरै हजुरहरूलाई चर्चा गर्दैछु, या त यसैको नेपालीकरणमा स्वयं त्यसै गरी गाउँदैछु। यसरी सुरु हुँदैछ, अन्तिमसम्म अवश्य पनि सुन्नुहोला र नेपालीबाटै गाउने प्रयास गर्दा पनि हुन्छ। न मन्त्रै यन्त्रै फेर स्तुति पनि न जाने छु जननी, न आवाहन ध्यानै गरिकन खुसी पार्दछु अनि, न मुद्रा केही जाने न छ जननी बोल्ने सिप कुनै, शरणमा छु माता दुःख हरण होस् जान्दछु रुनै। म अल्छी अज्ञानले धन विरहले मत्त हुन गई, हजुरका पाउमा निहुरन भुले शक्तिहीन भई। गरी तस्मत् माया मकन लिनुहोस् लौ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कबमुमा। हजुरकै छोरा छन् पृथ्वी बीच धेरै तिनी मुखा, ती सम्पूर्णै मध्ये म छु अति निमुखो गर कृपा। मलाई त्याग गर्नै छैन उचितै ल्याउ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कबमुमा। जगन्माता तिम्रा चरणकन सेवा न त गरे, न केही धन दौलत हजुरकन टक्र्याउन सके। गरी तस्मत् माया मकन लिनुहोस् लौ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कबमुमा। अरू धेर पूजादि नियम विधि त्यागेर मैले हजुरकै रूप सम्झी वय पनि यतिका बितिसके। छिटै माता मेरा उपर नभएको किन कृपा, गणेश्वर की माता चरण हजुरैका म छु सदा। कृपाले लाटाको वचन पनि प्रष्टै गरिदिने, कृपाले निर्धामा धन र सुख दी दुःख हरिलिने। निवेदन यो कानमा ध्वनि सुनिलिनु हे भगवती, कहाँ जान्लान् जनले जननी प्रभुको जप तप विधि। चिताको भस्मैले गरी विष सहन गर्न सकने, मसनबासी नाङ्गो सरप गहना धर्न सकने, जटा पाल्नै सक्ने पशुपति अनि खप्परु लिने, हजुरकै हात पर्दा समरथी हुनुभयो शिव पनि। न मोक्षैको इच्छा न छ जगतको सम्पत्ति रुचि, न विज्ञानको इच्छा न छ मन तरुणीहरूपट्टि। फगत मेरा इच्छा जननी हजुरैका चरणमा, शरण पर्दै सेवा गर्न वर माग्छु अब मुमा। धेरै प्रकार विधिले खुसी छौ न माता, तन्मन वचनहरू दिँदै खुसी छौ विधाता। यस्तो अनाथ म दरिद्र उपर मुमाले, उद्धार गर्नु अब पर्दछ खुब दयाले। दुखमा डुबी सम्झना गर्छु तिम्रै दयाकी खानी हुनुहुन्छ दुर्गे। अभक्ति ठग हुँ इन भक्ति नै छु, तिर्खा र भोकले जननी मरुन्छु। जगदम्ब विचित्र नै छ है छ गरेकै म उपर दया खुबै, अपराध क्षमा शरण मुमा किन दृष्टि दिनुहुन्न पुत्रमा। मस्तमा पाप कि नास्ति पापाग्नि त समान हि, एवं ज्ञात्वा महादेवी यथा योग्यम तथा कुरु। मसरी पापी कोही छैन, पाप नास्ने प्रभु झैं छ को, यो जानेर महादेवी जे गर्छौ गरलौ प्रभु, यो जानेर महादेवी जे गर्छौ गरलौ प्रभु। त मित्रवर्ग, यो कवि पुण्यप्रसाद भट्टराईद्वारा हुबहु नेपालीकरण गरिएको छ ताकि बुझ्न सजिलो होस्। पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। आजसम्म तपाईहरु न मन्त्रम नो यन्त्रम तदपि त नजाने स्तुतिमा हो भन्दै स्तुति गर्दै हुनुहुन्थ्यो, त्यसको अर्थ थाहा थिएन। त न मन्त्रम नो यन्त्रम, न मैले न मन्त्र जाने न यन्त्र जाने, यही भाव पूर्ण नेपालीमा कवि पुण्यप्रसाद भट्टराईले अत्यन्तै व्याकरण सम्मत प्रस्तुत गर्नुभएको छ। साह्रै मिठो छ, यही गाए पनि हुन्छ हामीहरूले बुझ्नको लागि। कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती, कस्तो मजाले मिलाउनु भएको छ। कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कबमुमा, जगन्मातर मातस्तव चरण सेवा नरचिता नवा दत्तम देवी द्रविणमपि भूयस्तव मया। जगन्माता तिम्रा चरणकन सेवा न त गरे, न केही धन दौलत हजुरकन टक्र्याउन सके। कस्तो मिठो भाव सजाउनु भएको छ। यो गाउनु होला। मेरो दैनिक कर्ममा छु, तपाईहरुले देख्दै हुनुहुन्छ छैन, म दैनिक पूजा गरिरहेको छु। म अस्ति पनि मैले लाइभ भिडियोमा भने देख्दै हुनुहुन्छ भने धेरै तातो छ यो। म अगरबत्ती बाल्दिनँ कहिले पनि, अगरबत्ती बाल्दाखेरि चाहिँ त्यो केमिकल जस्तो लाग्छ मलाई, त्यति राम्रो लाग्दैन, त्यही भएर अगरबत्ती बाल्दिनँ। म यसरी यो सालधुप बाल्छु। तपाईहरुले देख्दै हुनुहुन्छ भने यो आफ्नै दैनिक रूपले यसरी दाउरा बनाएको छु, अनि दैनिक रूपले यसरी दाउरा बनाएर राखेको छु। अनि दैनिक रूपले दाउरा बनाइसके पछाडि दैनिक कोइला बनायो, अनि कोइला बनाएर चाहिँ यसरी यहाँनिर सालधुप राखेको छ। अनि सालधुपको प्रयोग गरेर दैनिक रूपले सुगन्ध भगवानलाई ओम धूरसी धूरसी धूर धूरतम जुष्मान धूर्वैतम धुर्वामह देवानामसि मुन्नीतम देवं सुस्नीतमं पप्रीतम जुष्टतमं देवौतमं, त्यो धुपी हो, यहाँनिर सालधुप छ। अनि यो भयो भने चाहिँ म तपाईहरुलाई पनि भरसक भन्छु, यो अगरबत्ती नबाल्नु होला। अगरबत्ती बाल्यो भने झन् म त कहीँ पनि पूजामा गएँ भने त अनिवार्य कोइलाकै माग गर्छु। त कोइला भरसक चाहिँ कोइलै गर्छु, अब नभए ठाउँमा त चलाउनु पनि छ। अगर भन्दा पनि त्यो चाहिँ अबरबत्ती जस्तो लाग्छ मलाई चाहिँ, अब एकदम अबर परेको खण्डमा त्यसको प्रयोग गर्ने होला जस्तो लाग्छ। भरसक त्यति प्रयोग नगरेको राम्रो, त्यति राम्रो हुँदैन त्यो। र सकेसम्म यसै गरी सालधुप प्रयोग गर्ने। त्यो अगरबत्ती बाल्यो भने त खोकी लागेर बस्न पनि सक्दैन। यसको त एकदम मिठो सेन्ट हुन्छ, सुगन्ध अत्यन्त मिठो हुन्छ र यसले राम्रो वातावरण पनि फैलाउँछ। अब विशेष गरी मैले आज हजुरहरूलाई न मन्त्रम नो यन्त्रम नेपालीमा सुनाइसकेको छु। अब आजको लागि मेरो दैनिक पूजा गर्दैछु, यतिको लागि बिदा माग्छु। सायद देख्नुभयो होला जस्तो लाग्दैछ, स्ट्यान्ड राखेको छु। अब मैले बिदा मागेँ। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी। विजयादशमीको आज सप्तमीको दिन भयो। यस विजयादशमीको मेरो अन्तर्हृदयदेखि तपाईहरू सम्पूर्णमा, सम्पूर्ण देशव्यापी केवल हिन्दूहरूलाई मात्र होइन, सम्पूर्ण चराचर जगतलाई शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।